होइन, ऱ्यापर भिटेन, गायक दुर्गेश थापा प्रहरीसम्म पुगिसकेका कुराहरू हुन्। ए उनीहरूले गर्दाखेरि अथवा इक्जाम्पलको रूपमा उहाँहरूलाई लिगियो, प्रहरीले पनि तानेर केरकार गरेर पठायो होइन। त्यो भइरहँदा केही दिन सुन्यो भने भेट्नलाई त त्यो भनिरहँदाखेरि
जो भेटे नि सोध्छन् खालि कहिले गर्ने बिहे, ए जो भेटे नि सोध्छन् खालि कहिले गर्ने बिहे, आजै गर्छु अहिले गर्छु तैँले छोडिदिए, ओइ दिन्छस् न सम्पत्ति न मेरो जुडाल भुत्रो माया जाल, न सम्पत्ति न मेरो जुडाल भुत्रो माया जाल। हामीले त्यस्तो बोल्नै नहुने भन्नै नहुने कुरा गरेकै छैन होइन। होला भिटनजीहरूले अर्को तरिकाले के गर्नुभयो आफ्नो ठाउँमा छ, दुर्गेशजीले के गर्नुभयो त्यो I don't know, मलाई के थाहा छैन, मैले हेरेको पनि छैन त्यो सबै कुराहरू। तर हाम्रो पक्षमा हेर्दाखेरि
तपाईँलाई डर छ? किनकि गायक हो नि तपाईँको, तपाईँ सिर्जना नभए पनि गायक त हो नि, कता कता फेरि प्रहरीको फोन आउँछ कि भन्ने डर छ कि मनमा?
मोटामोटी एक दुईजना लिएर आएको हो यो कुराहरू। र पुलिस प्रशासनले पनि मलाई यसरी आउला जस्तो चाहिँ लाग्दैन कलहरू होइन, किनभने यदि आउँथ्यो भने त राज्यले पनि त पहिल्यैदेखि एउटा यहीँ जोड्नु मन लाग्यो, जस्तै भुत्रोको विवादको कुराहरू आएको छ, खास तपाईँलाई न गाह्रो त भएको छैन नि होइन। चट्ट रुमाल रेलीमै कानमा फुल सिउरेर, चट्ट रुमाल रेलीमै कानमा फुल सिउरेर, नहेर न रेलीमै मैतिर निउरेर, सल्लाह हुने भो सल्लाह हुने भो, तिमीले र मैले सानो हल्का गफ गरे पनि हल्ला हुने भो, गाउँमा हल्ला हुने भो।
दर्शक महानुभाव नमस्कार, म गोपी कृष्ण। पछिल्लो समय गीत सङ्गीतको क्षेत्र बेला बेलामा भनौँ चर्किरहन्छ, कहिले विवादका कुराहरू आइरहन्छन्, कहिले राम्रै गीत अथवा राम्रै हुँदाहुँदै पनि विवाद हुन्छ, कहिले कुन कलाकारलाई मन पर्दैन अनि स्ट्याटस राखिदिन्छन्, चित्त सबैको बुझाउन गाह्रो छ। यसै क्रममा गायिका प्रीति आलेले गाएको एक गीत अहिले केही विवाद भनौँ, केही चर्चा भनौँ, भुत्रो मायाजाल यो शब्द आइसकेको कुराकानी भएकै कारणले पनि हामीले लिएका छौँ। भुत्रो मायाजाल भन्ने गीत अहिले युट्युब, नेपालको युट्युब ट्रेन्डिङमा पनि छ। हेर्नु भएको छ या छैन? पक्कै पनि धेरैले हेर्नु भएको छ, किनकि लगभग 1 मिलियन भ्युज पुगेको आधारमा, लगभग पुगेको आधारमा हामीले यो अनुमान गरेका छौँ। तपाईँले हेरिसक्नु भएको छ। पवनजी नयाँ कलाकार, दर्शकका लागि नव गायक भन्छु, पवन राणा र प्रीति आलेको स्वरमा रहेको भुत्रो मायाजाल अहिले यो लोकगीत हो या पप गीत हो दर्शकलाई छुट्याउन गाह्रो छ, तर निर्माण टिमले चाहिँ पप गीत भन्नुभएको छ, कतिले लोकगीत हो भनेका छन्। यसै क्रममा मसँग प्रीति आले चाहिँ आज हुनुहुन्न, किनकि योभन्दा अगाडिको एपिसोडमा हामीले कुराकानी गरिसकेका थियौँ। आज पवनजी हुनुहुन्छ, पवनजीसँग खास कुराकानीहरू गर्नेछौँ। यो शब्द चर्चाकै लागि राखियो, चर्चामा आउनुपर्छ म पनि भनेर पवनजी अगाडि कसिनुभयो, अथवा प्रीतिजीको एउटा चर्चा त छँदै थियो, लोकप्रियता थियो, किन कन्ट्रोभर्सी बनाउन खोजियो? केही कडा प्रश्न पनि होलान्, केही नरम प्रश्न पनि होलान्। अब पवनजीलाई स्वागत गरौँ। पवनजी स्वागत छ तपाईँ मिडियामा।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
कतिको टाउको दुखिरहेछ कि खुसी भइरहनु भएको छ? केही गीत कन्ट्रोभर्सी पनि भइरहेछ?
टाउको त दुख्ने कुरै हुँदैन यो होइन, खुसी नै छु भन्नुपर्छ। अब अलिकति थोरै गीतमा आफ्नो राय त राख्नु पाउँछ जसले पनि होइन, तर बाहिरबाट केही केही मान्छेहरूले चाहिँ राखिदिएको कुराहरू हो। तर मलाई चाहिँ त्यस्तो टाउको दुखाइ चाहिँ 1% पनि छैन, म एकदम खुसी नै छु भन्नुपर्छ। जुन कुरा एउटा सक्सेस भएको छ त्यो कुराको कन्ट्रोभर्सी आइ नै हाल्छ है।
ओके, अब प्रीति आले योभन्दा अगाडि हिट नहुनु भएको होइन, दोहोरी बेटलदेखि लिएर फुल्यो बामरीदेखि लिएर उहाँका धेरै गीतहरू हिट छन् भनेपछि अब त्यो कन्ट्रोभर्सीमा आएर हिट हुँ भन्ने उहाँलाई छ जस्तो लाग्दैन है हामीले हेर्दा। तपाईँको विचारमा तपाईँ आफू चाहिँ अलिक केही गरिरहेको भए पनि अझै पनि बढी हिटमा आउँ भन्ने भएर पनि अलिअलि यो टिमसँग मिसिनु भएको हो कि तपाईँले प्रीतिजीलाई मिसाउनु भयो कि प्रीतिजीले तपाईँलाई मिसाउनु भयो, के भयो खास?
खासै हिटको कुरो छँदै छैन। हेर्नुहोस्, यो सबभन्दा पहिला कुन काम गर्दाखेरि पहिला आफूले चित्त पर्नुपर्छ होइन, सबभन्दा आफ्नो मन बुझ्यो भने काम गर्ने हो। अनि सँगसँगै हामी चाहिँ टिमवर्क गर्दाखेरि यस्तो गीत छ भन्दा ठिक छ त्यति गरौँ, राम्रो लाग्यो, मलाई मन पऱ्यो मैले गरेँ, अब बाँकी मन पर्ने नपर्ने भनेको त्यो त आफ्नो अडियन्सको कुराहरू हो। मलाई चाहिँ त्यस्तो लाग्छ।
अब यो शब्द खास प्रीतिजीले नै लेखेको भन्नुभयो?
कुनै यो हिट हुनको लागि चाहिँ गरेको। हजुर, यो प्रीति दिदीकै शब्द अनि सङ्गीत पनि दिदीकै हो यो चाहिँ।
ओके, केही तपाईँहरू बसेर कुराकानी त पक्कै पनि भयो होला, विवादमा सकेसम्म नल्याउँ, यो शब्द खासै नराख्ने कि त्यति राम्रो शब्द होइन, गाली गर्दा मात्रै प्रयोगमा हुने शब्द त राम्रा हुँदैनन्।
गाली गर्दा भन्दा नि अलिकता रिसाउने उमेर टाइममा चाहिँ खास युज हुने कुराहरू गाली दिने हो भने त योभन्दा अलिक कति कति खतरा खतरा वर्डहरू दिन्छ नि, यो त म चाहिँ त्यसरी लिन्छु है यो कुराहरूलाई चाहिँ।
यसलाई चाहिँ मिनिङ चाहिँ तपाईँको टिमले कसरी लगाउनु भयो? भुत्रो भनेको चाहिँ के हो तपाईँको मिनिङ तपाईँबाट भन्दाखेरि?
खास हामीले चाहिँ कस्तो अब सबैले बुझ्ने कुराहरू यो चाहिँ कामै नलाग्ने चिज हो, केही पनि कामै नलाग्ने कुरा हो भन्ने हामीले डेफिनेसन दिँदै आएको थियौँ। तर हामीले हिजो सबै समग्र एउटा अर्थविदहरूसँग सबै कुराहरू बसेर कुराहरू गर्दाखेरि चाहिँ खास यो भन्नलाई गुप्ताङ्गको रौँ भन्दो रहेछ यसलाई चाहिँ हामीले अलिक गहिरिएर जाँदाखेरि, तर खास यो गीतमा त अब न सम्पत्ति न मेरो जिउ ढाल भुत्रो मायाजाल भने त्यो गुप्ताङ्गको रौँसँग त मिल्दैन नि त। के भन्न खोजेँ भने केही पनि अब मसँग केही पनि छैन होइन, न धन छ न सम्पत्ति छ न आफूसँग जिउ ढाल छ, त्यसै कारणले यो केही पनि होइन भनेर हामीले त्यो तरिकाले भुत्रो मायाजाल भन्ने टाइपले राखेको खास यो चाहिँ
भनेपछि बोलीचालीको हिसाबमा यसलाई यसरी अर्थ लगाइएको थियो भनेर तपाईँहरू जानुभयो, तर पनि खास शब्दले अर्थ चाहिँ के दिन्छ भनेर त तपाईँहरू कलाकारले त खोज्नुपर्ने हो जस्तो लाग्छ नि त।
होइन। खोजेको हो यो दिदीले। खास म त एउटा गायक हो होइन, दिदीले सबै अब गुगलमा सर्च गरेरदेखि लिएर हरेक अर्थहरूमा सबै खोजेर चाहिँ दिदीले बनाउनु भएको गीत हो। मैले भन्दा दिदीले बढी नै यो चाहिँ रिसर्च गरेर लेख्नु भएको हो। त्यति साह्रो अप्ठ्यारो पर्ला जस्तो पनि लाग्थेन यो गीतमा, र भोलि पनि नपर्ला भन्ने आश गर्छु।
ओके दर्शक महानुभाव, केही समय पछाडि चाहिँ मैले उहाँलाई यो गीत पनि गाउन लगाउँला, किनकि यहीँ बसेर प्रत्यक्ष भन्ने कुरा हुन सक्ला। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पनि छ, नेपाली लोक तथा दोहोरी गीतहरूलाई नियन्त्रणमा अथवा यस्तो नगरौँ गरौँ भन्नको लागि गर्ने, तर उहाँहरूले चाहिँ यो लोकदोहोरी होइन भनिरहनु भएको छ। कतिपय कलाकारका कुरामा चाहिँ लोकदोहोरी हो पनि भनिरहेका छन्। तपाईँहरूले यसमा कन्ट्रोभर्सी आउला, प्रतिष्ठानबाट उम्किन पाइन्छ भनेर लोकदोहोरी नभने हो कि अलिअलि लोक फ्लेभर सुनिन्छ नि त फेरि दर्शकबाट बुझ्दाखेरि।
यस्तो छ, यो मेलोडियस गीत भएको कारणले गर्दा यसलाई थोरै त्यो सुनेको हो होइन। हुन त तपाईँको जस्तै नेपथ्यले गाउने गीतहरू धेरै गीतहरू अब लोके गीतहरू छन् त होइन, तर गाउने शैलीमा भर पर्छ नि त। दोहोरी कसरी गाइन्छ र अब अलिकति पप गीत शैलीको गीतहरू कसरी गाइन्छ भन्ने कुरो त सबैले एनालाइसिस गरेको कुरो हो। थोरै अलिकति मेलोडी छ यसमा। अनि मेन कुरो कसरी आयो भने अब प्रीति दिदी अलिक अब खासमा दोहोरी सिङ्गर भएको कारणले गर्दाखेरि त्यतातिर थोरै हानिएको, र फेरि यो प्रतिष्ठानबाट उठेको कुरो पनि होइन। फेरि यो चाहिँ बाहिर एकजनाले बाहिर जस बाहिरतिर भएको एउटा जुन शाखा छ उहाँबाट उठेको कुरो हो। खास यहाँको केन्द्रीय समितिबाट खासै कुनै कुरा उठेको पनि छैन, र त्यो आइसके पछाडि चाहिँ अहिले जस त्यो कुराहरू छलफलमै छ भनौँ न। अहिले
गीत हटाउन लगायो अथवा केही भन्ने छ र प्रतिष्ठानबाट कसैबाट कुनै कसले चाहिँ भन्यो त खास यो नराम्रो भनेर तपाईँहरू?
त्यस्तो केही भनेको छैन, त्यस्तो केही आएको छैन। खास हामीलाई एकजना, मैले ठ्याक्कै नाम बिर्सेँ, सायद मैले सुनेअनुसार चाहिँ त्यो कतारको हो अरे। उहाँ चाहिँ कतारी यो प्रतिष्ठानको चाहिँ लोकदोहोरी प्रतिष्ठान कतारको शाखाको चाहिँ एकजना खै कुन पोस्टमा हुन्छ त्यो I don't know, मलाई त्यो पनि थाहा छैन।
ए शाखाको।
उहाँबाट उठेको कुरो रहेछ। र सँगसँगै अब रमेश दाईको अब अध्यक्ष हुनुहुन्छ अहिले र आदरणीय दाई होइन, अब उहाँ अध्यक्ष भइरहँदाखेरि उहाँको नाममा एउटा लेटर प्याड आएको थियो, आएको रहेछ भनौँ न। अनि त्यहीँबाट कुराहरू उठेको। खासमा यो प्रतिष्ठानबाट अहिलेसम्म कुनै पनि आधिकारिक कुराहरू आएको छैन मलाई चाहिँ।
ओके, प्रतिष्ठानका अहिलेका नव अध्यक्ष रमेश विजी पनि शब्द लेखकबाट नै भनौँ चिनिनु भएको छ।
अब हजुर
भनेपछि अब शब्द के हो कसो हो, राख्न मिल्ने कि नमिल्ने भन्ने कुरा विशेष उहाँलाई पनि थाहा छ, केही आउला जहाँसम्म लाग्छ। अब नर्मल कुरा हो भने उहाँहरूले हुन्छ नि यतिको ठिक छ भन्नुहुन्छ भने चाहिँ सायदै कुनै एउटा पेपर विज्ञप्ति नआउला होइन। अब के गीत सुनौ क्या एक्चुअली, अब यो ब्यान्ड भएको पनि होइन केही होइन, त्यस कारणले पनि मैले आग्रह गरेँ तपाईँलाई।
ओके हुन्छ। यो लाइनमा मैले चाहिँ खास अलि धेरै टिकटकमा अलि धेरै गइरहेछ यो हरफ चाहिँ। जो भेटे नि सोध्छन् खालि कहिले गर्ने बिहे, ए जो भेटे नि सोध्छन् खालि कहिले गर्ने बिहे, आजै गर्छु अहिले गर्छु तैँले छोडिदिए, ओइ दिन्छस् न सम्पत्ति न मेरो जुडाल भुत्रो माया जाल, न सम्पत्ति न मेरो जुडाल भुत्रो माया जाल। Thank you.
Okay दर्शक महानुभाव, पवनजीले गाउँदाखेरि र साँच्चै नै भिडियो सुन्दाखेरि कस्तो लाग्यो प्रतिक्रिया चाहिँ गर्नु होला होइन, किनकि स्टुडियोबाट धेरै नै मिलाइन्छ अरे, कलाकारहरूले जान्दै नजानिकन गाउँछन् अरे भन्ने कुरालाई पनि क्लियर बनाउनु खोजेको। पवनजी, तपाईँलाई अब कमेन्ट अथवा तपाईँकै सहकर्मी भनौँ न, यो क्षेत्रकै मान्छेले पनि हो बढी विरोध गर्ने त, दोहोरी अथवा भनौँ न गीत सङ्गीतै बिगार्न आयो भनेर पनि आरोप लाग्यो होला नि तपाईँलाई।
खास मलाई भन्दा पनि मलाई चाहिँ अब खास दिदी, हामी दिदीको शब्द भएको कारणले दिदीलाई धेरै प्रहार भइरहेको छ होइन, मलाई चाहिँ खास त्यति धेरै आएको पनि छैन त्यस्तो। फेरि यसले बिगाऱ्यो भन्ने कुरा चाहिँ आएको छैन जस्तो, तर यो युज नगरेको भए हुन्थ्यो भन्ने कुरासम्म चाहिँ आएको छ, त्यति चाहिँ छ
अब तपाईँलाई अहिले चाहिँ कस्तो लाग्यो त? एउटा हुन्छ नि कन्ट्रोभर्सीमा परिरहेका कलाकारहरूलाई चाहिँ यो एक दुई दिनमा साम्य भइहाल्छ भन्ने हुन्छ होला, तपाईँलाई चाहिँ अलिक ठुलै नै ओहो यस्तो नभइदिए हुन्थ्यो भन्ने भएको छ कि अथवा मजा पो आउँदो रहेछ है यो बेलामा त जता पनि चर्चा आइरहेछ भन्ने भएको छ?
होइन। चर्चाको विषयलाई एउटा चर्चा र लोकप्रियता भन्ने कुराहरू छुट्टै हो होइन।
तर मलाई चाहिँ यो खास सकभर त विवाद कसलाई चाहिँ आउनु मन राम्रो नराम्रो चाहिँ कोसँग हुनु मन लाग्छ र होइन? नराम्रो भएकै हेर्न चाहन्थे योभन्दा धेरै नराम्रो गर्न सकिन्छ नि होइन? तर यो मलाई लाग्छ यो यहाँभन्दा नराम्रो पनि हुँदैन र नहोस् भन्ने म चाहन्छु यो चाहिँ।
अब केही छ सोच, अब जस्तो प्रिती आलेसँगै अरू केही गीतहरू आउँछ कि फेरि यस्तै खालका, अब उहाँका फेरि यो अर्को पनि एउटा पराग र चुइगम खालका, चुइगम भर्सेस पराग आउँदैरहेको छ, यो पनि अलिअलि अलिअलि कता कता यस्तो शब्द नराख्नु पर्ने हो अथवा कलेज स्कुल कलेजमा यस्ता कुराहरू हुँदैनन्, नखाऊ भन्नलाई किन खाएकै देखाउनु पऱ्यो भन्ने खालको पनि हुनसक्ला। भन्न खोजेको उहाँसँगै फेरि अर्को केही टिमअप छ?
अब हुन त हो, दिदीले भर्खरै एउटा गीत गाउनु भएको छ, त्यसमा खै सबै कुराहरू दिदीको पनि छ महत्त्वपूर्ण भूमिका होइन, निकाल्नु भएको छ। त्यसको बारेमा भोलि आउला, के के न्युजहरू आउला। तर अब मेरो प्रोजेक्ट चाहिँ दिदीसँग अब सायद नेक्स्ट प्रोजेक्ट पनि हुन्छ होला छिटै।
ओके दर्शक महानुभाव, गीत सङ्गीतको कुराकानी गर्ने हो भने पछिल्लो समय अलिक बढी नै प्रहरीले पनि निगरानीमा राखेको छ होइन। ऱ्यापर भिटेन, गायक दुर्गेश थापा प्रहरीसम्म पुगिसकेका कुराहरू हुन्। ए उनीहरूले गर्दाखेरि अथवा इक्जाम्पलको रूपमा उहाँहरूलाई लिगे हो, प्रहरीले पनि तानेर केरकार गरेर पठायो होइन। त्यो भइरहँदा केही दिन थुन्यो भने भेट्नलाई त त्यो भनिरहँदाखेरि केही डराए पनि अब यस्तो गर्नुहुन्न है भनेर राम्रो गीततिर अथवा राम्रो दिमाग लाउन लाग्यो कि तपाईँलाई डर छ? किनकि गायक हो नि तपाईँको, तपाईँ सिर्जना नभए पनि गायक त हो नि, कता कता फेरि प्रहरीको फोन आउँछ कि भन्ने डर छ कि मनमा?
मलाई त्यस्तो 1% डर पनि छैन। हामीले त्यस्तो बोल्नै नहुने भन्नै नहुने कुरा गरेकै छैन होइन। होला भिटनजीहरूले अर्कै तरिकाले के गर्नुभयो आफ्नो ठाउँमा छ, दुर्गेशजीले के गर्नुभयो त्यो I don't know, मलाई के थाहा छैन, मैले हेरेको पनि छैन त्यो सबै कुराहरू। तर हाम्रो पक्षमा हेर्दाखेरि यो गीत मलाई त्यति साह्रो कन्ट्रोभर्सी होला जस्तो पनि लाग्थेन, तर धेरै भएको पनि छैन, मोटामोटी एक दुईजना लिएर आएको हो यो कुराहरू। र पुलिस प्रशासनले पनि मलाई यसरी आउला जस्तो चाहिँ लाग्दैन कलहरू होइन, किनभने यदि आउँथ्यो भने त राज्यले पनि त पहिल्यैदेखि एउटा सेन्सर राख्नु पर्थ्यो नि त। यो गीतलाई यतिको गीतलाई चाहिँ अब हामीले पास गर्न सक्छौँ, सेन्सर पास गर्न सक्छौँ, यतिलाई सक्दैनौँ भनेर पहिल्यैदेखि नै नीति नियम बनाउनु पर्थ्यो नि त। खोइ त बनाएको त्यसो भए। जतिखेर चाहिँ अब गीतमा त्यो गीत बनाएर आएको छ, बनाइसके पछाडि थोरै अलिकति कन्ट्रोभर्सी अरू मान्छेले गर्नु थाल्यो, त्यतिखेर ट्याक्क राज्यले जुन एउटा प्रशासनले गर्न खोजेर हुन्छ त।
अब प्रतिष्ठानका अध्यक्ष रमेश विजीका अनुसार चाहिँ केही समय अगाडिको अन्तर्वार्तामा भनिरहनु भएको छ, सङ्गीत विकास बोर्ड चाहिँ चाँडै खडा हुन्छ, आन्तरिक रूपमा चाहिँ गर्न तयारीमा हुनुहुन्छ। त्यो भयो भने जहाँसम्म लाग्छ यस्ता खालका विवादहरू आउँदैनन्,
त्यो गर्नै पर्छ, किनभने अब हिजोको दिनमा पनि यस्तो गीत विवादमा नआएको गीतहरू छैन, धेरै गीतहरू छ होइन। तपाईँहरूले अब न्युज पनि बनाइराख्नु भएको छ, बनाइसक्नु पनि भयो होइन। अब भोलिको दिनमा पनि अझ नहोला भन्न सकिन्न। अब हाम्रो त खासै त्यति साह्रो आउनु पर्ने जस्तो लाग्थेन, तर आयो, अहिले धेरै थोरै आइरहेछ। तर एउटा जुन एउटा प्रतिष्ठानबाट यदि त्यस्तै जस्तै अब पहिलाको गीतहरू पनि छ नि त विवादमा आएको गीतहरूलाई, अब उनीहरूलाई कतिपय त गीत हटाउनु पनि लाग्यो होइन। त्यो गीत हटाउनु त प्रतिष्ठानले पनि एउटा सेन्सर बनाउनु पऱ्यो, विधि विधानहरू बनाउनु पऱ्यो, प्रावधानहरू बनाउनु पऱ्यो, कति कुन टाइपको गीतलाई चाहिँ कति क्याटेगोरी राखेको त्यो सबै बनाउनु पऱ्यो नि त।
चाँडै नै जहाँसम्म लाग्छ।
हजुर, अब बनाउनु हुन्छ होला जस्तो लाग्छ मलाई। जुन अहिलेको मैले कुराहरू सुन्दाखेरि प्रतिष्ठानले जे होस् त्यो नीति नियम छिटो ल्याउँछ होला। म पनि खास पहिला प्रतिष्ठानमै थिएँ, ठमेल समितिको एउटा कार्य समितिमा थिएँ। संयोगवश म बेलायत कार्यक्रममा हुँदाखेरि यहाँ अधिवेशन भयो, त्यतिखेर म चाहिँ अनि निवर्तमान सदस्य चाहिँ हो खास
ओके, ठिक छ। यो पदाधिकारी नै भए पनि नभए तापनि राम्रो काम सबैले गरौँ। तपाईँ अरूको तपाईँको बारेमा जसकोलाई केही भन्न पर्दाखेरि अरू कुन कुन गीतहरू छन्, अरू पनि सुन्न पाए हुन्थ्यो अथवा के छ तपाईँको आफ्नो ब्याकग्राउन्ड थोरै भन्नुहोस्। अरू केही नै गीतहरू निकालिसक्नु भएको छ, कतिवटा गीत छन् तपाईँका?
भन्नाले। ए मेरो आफ्नै पर्सनल कुरा, मेरो मोटामोटी गीत चाहिँ मेरो 2 दर्जनभन्दा बेसी गीतहरू होला होइन।
2 दर्जन।
बजारमा अब मैले प्रायः गाउने चाहिँ पहिला कल्चर बेसको गीतहरू, म एउटा मगरको छोरो भएको कारणले गर्दाखेरि मैले चाहिँ प्रायः धेरै कल्चर गीतै गाउँथेँ, जस्तै सालेजो कौडाहरू गाउँथेँ होइन। अनि सँगसँगै मैले यस्तै प्याटर्नको गीतहरू जस्तै मैले हाम्रो वरिष्ठ रचनाकार आदरणीय हाम्रो कालीप्रसाद रिजाल दाजु अनि लगायतका दाइ राजकुमार बगर दाईहरूसँग मैले काम गरेको छु।
ए ओके, एउटा कुनै अलिक त्यहाँमध्येमा दर्शकले माया गरेको गीतहरू सुन्न सक्छौँ अहिले?
हजुर,
अरू अब यो खालि कति कति भित्रको कुरा मात्रै गरिरहनु
एउटाको यहीँ जोड्नु मन लाग्यो, जस्तै भुत्रुको विवादको कुराहरू आएको छ, खास तपाईँलाई न गाह्रो त भएको छैन नि होइन?
छैन अहिले त।
त्यही त नि, अब कस्तो भयो नि यो भुत्रो शब्द यदि नराम्रै भएको भए हामीले तपाईँ हामीले बोल्न नि एकदम यो इन्टरभ्यूमा पनि गाह्रो हुन्थ्यो होला सायद। सहजै रूपमा लिइरहेछौँ त हामीले, एक दुईजनाले कता कता त्यस्तो गरेको मात्रै, खासै त्यस्तो के हो जस्तो लाग्दैन। र यो बिचमा मैले चाहिँ अब एउटा केही समय अगाडि, लगभग 1 वर्ष अगाडि बजारमा ल्याएको थिएँ हाम्रो अरविन्द्र भट्टराई, जो कमेडियन कलाकार पनि हुनुहुन्छ होइन, सँगसँगै आरजे भिजे सबै हुनुहुन्छ। उहाँले लेख्नुभएको गीत मलाई गाउनु दिनुभएको थियो।
दुर्गेश थापाजीले र ऋतु तामाङले प्ले गर्नुभएको छ यसमा एक लाइन। चट्ट रुमाल रेलीमै कानमा फुल सिउरेर, चट्ट रुमाल रेलीमै कानमा फुल सिउरेर, नहेर नरेलीमै मैतिर निउरेर, सल्लाह हुने भो, सल्लाह हुने भो, तिमीले र मैले सानो हल्का गफ गरे पनि हल्ला हुने भो, गाउँमा हल्ला हुने भो। Thank you.
सानै कुरा गरेर अहिले पनि हल्ला भइरहेछ बजारमा होइन। ओके पवनजी, समय दिनुभयो, thank you so much तपाईँको लागि, एउटा समयको लागि। र फेरि पनि भोलिको विषयमा अथवा भोलिका अन्य विषयमा कुराकानी पक्कै पनि गर्नेछौँ। गीत सङ्गीतको यात्रा धेरै राम्रो होस्, यो कन्ट्रोभर्सीले मात्रै राम्रो पनि नमान्नु होला। धेरै कलाकारहरू हामीले बुझ्दै गरेको छौँ कि कन्ट्रोभर्सीमा आइदिए हुन्थ्यो, कसरी निकाल्ने होला भन्छन् कि राम्रो काम गरियो र राम्रो गीत निकालियो भने पक्कै पनि बजारमा चल्छ भनेर धेरै गायक गायिकाले देखाइसक्नु भएको छ। तपाईँलाई शुभ यात्रा छ यो सङ्गीतको यात्रामा, किनकि हुन त 2 दर्जनभन्दा बढी गीत निकालिसक्नु भएको छ, तर पनि एउटा हाइपमा आउनको लागि वर्षौँ सङ्घर्ष गर्नुपर्छ।
हजुर हजुर, पक्कै पनि। अब म करिब 10 वर्ष जस्तै भयो फिल्ममा लागेको, तर केही हो, केही नमिलेको कारणले गर्दाखेरि तलमाथि भइ नै हाल्छ। यो गीतमा लास्टमा आएर अलि तलमाथि भएको छ। मान्छेहरूले जुन आफ्नो बुझाइ हो, आफ्नो भावना राख्न पाइन्छ मान्छेले। हामीले गीत निकाल्यो, सुन्ने त आखिर दर्शकले हो, दर्शक श्रोताले हो। अब सुन्नु भएको छ, कसैले राम्रो मान्नु भएको छ, कसैले नराम्रो मान्नु भएको छ, जे भने उहाँहरूले चाहिँ कमेन्ट गर्न पाउनुहुन्छ। र सँगसँगै अब भनिन्छ नि एउटा शङ्का गरेको राम्रो, आँखा तरेको राम्रो, गाली गरे झैँ गर्दा थोरै माया गरेको राम्रो भने जस्तै आदरणीय यो शिव दाईले गाउनुभएको गीत छ। त्यो गीतमा मलाई ठ्याक्कै यतातिर मेल खाएको जस्तो लाग्यो। त्यही भएर यो गाली पनि गर्नुभएको छ, माया पनि गर्नुभएको छ, तर जति गाली पनि लास्टमा चाहिँ माया गरिदिनु होला है भन्न चाहन्छु।
फोनहरू त आएको छैन डाइरेक्ट गाली गर्ने खालको फोनहरू आएको छैन अहिलेसम्म।
मेरो लागि चाहिँ आएको छैन, अहिलेसम्म आएको छैन, नहोस् पनि।
ओके, नआओस् पनि। हस्, thank you so much समय।
Okay, thank you, thank you.